नमस्कार साथीहरू, आज पनि हामी दैनिक मार्केटको अपडेट र अब मार्केट के हुँदैछ यसको बारेमा एनालाइसिस पनि टेक्निकल रूपमा के हुँदैछ त्यसको बारेमा हामी चर्चा गर्दैछौँ। सधैँजसो तपाईहरुलाई आज यो भिडियोमा पनि म स्वागत गर्न चाहन्छु र भिडियोको नेप्सेको डिटेल एनालाइसिस गर्नेछौँ, सेक्टरहरूको एनालाइसिस गर्नेछौँ र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला, पक्कै पनि तपाईहरुको कमेन्टको रिप्लाई पनि आउनेछ है त। अब ओभरअलमा मार्केट के भयो त्यो कुराहरू गरौँ। आज मार्केट लगभग 2687 आएर क्लोजिङ दिएको छ हैन। लगभग 10 अङ्कले, लगभग 10.98 अथवा 11 पोइन्टले चाहिँ मार्केट डाउनफल भएको छ, मार्केट केही घटेको छ र घट्दाखेरि आज भोल्युम पनि केही घटेको छ हिजोको भन्दा, लगभग पुग नपुग 7 अर्बको आएको छ, 6.9 बिलियन्सको भोल्युम आएको छ हैन। अलिकति भोल्युम पनि केही ड्राई भएको छ, मार्केट घट्दाखेरि भोल्युम पनि केही ड्राई भइराखेको छ। अब तपाईको यहाँबाट सब सेक्टरहरू हेर्नुहुन्छ भने सब सेक्टरमा सबैभन्दा धेरै आज घटेको सेक्टर कुन रह्यो त भन्दा म्यानुफ्याक्चरिङ सेक्टर 2% घटेको रहेछ र फाइनेन्स सेक्टर पनि केही करेक्सन देखियो। अरू चाहिँ सामान्य सामान्य घटाइ छ, खासै ठुलो डाउनफल चाहिँ मार्केटमा देखिएको छैन र बिस्तारै मार्केटमा चाहिँ अब एउटा सपोर्टको एरियातिर चाहिँ मार्केट देखिन लाग्दैछ है। अब हिजोको भिडियोमा मैले के गरेँ भनेको थिएँ त्यो कुराहरू पनि म तपाईँहरूलाई रिमाइन्डिङ गराउन चाहन्छु र त्यस पछाडि अबको यात्रा के गर्ने, यो बेलामा के के चाहिँ गर्न सकिन्छ त भन्ने कुराहरू हामीले कुरा गर्नेछौँ है। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने दुईटै मुभिङ एभरेजभन्दा माथि छ मार्केट, स्टिल अझै पनि पोजिटिभ नै छ। अब त्यस्तै बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डभन्दा माथि नै छ हैन, त्यस कारणले गर्दाखेरि त्यति डराउनु पर्ने अवस्था छैन। आज एउटा चाहिँ अलिकति रिभर्स टाइपको क्यान्डल पनि बनेको छ, यसले चाहिँ केही रिभर्स हुन्छ कि भन्ने सङ्केत चाहिँ गर्दछ। अब यो एरिया भनेको मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेको थिएँ, यो एउटा सपोर्टिभ एरिया चाहिँ हो है, सपोर्ट एरिया हो। अब टेक्निकल रूपमा हेर्दा पनि अब अरू इन्डिकेटरबाट चाहिँ अब म्याक्डीले पनि सेल सिग्नल दिइसकेको छैन, तर हिस्टोग्राम चाहिँ डाउन ट्रेन्डमा देखिएको छ। अब रिभर्स हुँदैछ, हिस्टोग्रामले चाहिँ केही सेल दिन्छ कि जस्तो देखिएको छ, तर सेल दिइसकेको छैन। आरएसआई पनि लगभग 50 भन्दा माथि छ, अर्थात् 53को रेन्जमा छ भनेपछि अझै पनि मार्केटमा त्यस्तो नेगेटिभ सेन्टिमेन्ट हाबी भइसकेको अवस्था चाहिँ देखिँदैन है। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्ने कुराहरू म बताउँछु। जस्तो हाम्रो यो प्राइस च्यानल अन्तर्गत माथितिर गइराखेको छ मार्केट हैन, यहाँनिरबाट, त्यस कारणले गर्दा तपाईँहरूले बुझ्नै पर्ने कुरा के त भन्दा अब सपोर्टै लिएर आयो भने पनि, यदि थप गिरावटै आयो भने पनि लगभग तपाईँको 2660 है, मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको छु 2660 देखि 80को जोन चाहिँ हाम्रो सपोर्ट जोन, एकदमै स्ट्रङली सपोर्ट हो। त्यो कसरी सपोर्ट छ त्यो कुरा पनि म बताउँछु। त्योभन्दा पहिला एउटा तपाईँहरूलाई हाम्रो क्लासको बारेमा पनि थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लासको बारेमा धेरैजना साथीहरूले सोध्नु भएको छ। बेलुका 8 बजे हुन्छ हाम्रो जुमबाट यो क्लास, जुमबाट हुने क्लास हो। तपाईँहरूले फेरि लाइभलाई नै क्लास भनेर कतिपय साथीहरूले बुझ्नु भएको छ, त्यो लाइभ छुट्टै पार्ट हो। क्लासमा भनेको हामीले सिक्ने कुराहरू गर्छौँ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस चाहिँ त्यहाँ सिक्छौँ। त्यसकारण तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा अथवा मेरो पर्सनल फेसबुकमा तपाईँले म्यासेज गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है। यो फेसबुकमा तपाईँले म्यासेज गरेर, सङ्कल्प ढकालमा म्यासेज गरेर हामीलाई फलो गरेर पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ यदि क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने है। अब फर्दर म एनालाइसिसतिरै लाग्छु अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि एनालाइसिस गर्नेछौँ। धैर्यताका साथ तपाईँहरू भिडियोमा रहिराख्नु होला है। अब मेन हेर्ने भनेको हामीले के हो त भन्दाखेरि मैले मेनली तपाईँहरूलाई यो रेन्ज किन चाहिँ सपोर्ट छ, यो 2660 देखि 80को जोन भन्ने कुराहरू तपाईँहरूलाई बताउँछु होइन। त्यस कारणले गर्दा यो रेन्ज भनेको प्रिभियस रूपमा पनि यसले के गरेको त भन्दाखेरि लगभग यो सपोर्टिभ जोनैकै रूपमा चाहिँ हामीले बुझ्न सकिन्छ है। यो जोन भनेको लगभग यो जोन भनेको हाम्रो 2680 र 2660 यो जोन भनेको एकदमै डिमान्डेड जोन हो। आज पनि यो जोनमा मार्केट प्रवेश गर्दा इन्ट्राडेमा केही यहाँबाट चाहिँ बायरहरूको उपस्थिति देखिन्थ्यो, यहाँबाट चाहिँ बायरहरूकै उपस्थिति देखिएर यहाँ तपाईँले हेर्नुहुन्छ भने लोवर प्राइसलाई चाहिँ रिजेक्ट गरेर मार्केट माथि गएको थियो भनेपछि स्टिल पोजिटिभ नै छ। तपाईँले यो रेन्जसम्म चाहिँ तपाईँहरूले 2660को रेन्जसम्म चाहिँ तपाईँहरू धैर्यता लिनुहोला अहिलेसम्म धैर्य हुनुहुन्छ भने। र एक दिन बढेको यो क्यान्डललाई रिकभर गर्नलाई अहिले बिस्तारै मार्केट डाउनफलमा आएको छ। तपाईँले यो बुलिस माराबोजुको क्यान्डलको चाहिँ के हो त भन्दा यो सपोर्ट पनि हो। त्यस कारणले तपाईँहरू यो बेला भनेको अब यो दिन भनेको तपाईँहरूले केही केही किन्ने बेला हो है, बाई गर्ने बेला हो। त्यस कारण तपाईँहरूले नडराइकन यो रेन्जमा अलिअलि करेक्सनलाई चाहिँ तपाईँले वास्ता नगर्ने हो भने अब त्यस पछाडि भनेको फेरि हामी चाहिँ नयाँ टार्गेट है, नयाँ टार्गेट भनेको 2800 सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। अहिलेलाई तपाईँहरूले अब भोलिको दिनमा यो 2660को रेन्जसम्म यदि आएछ भने पनि तपाईँले त्यसलाई किन्ने अवसरको रूपमा लिनुहोला। आज पनि एकचोटि रिटेस्ट गरेको छ, अब भोलि यदि आएछ फेरि एकचोटि भने पनि तपाईँहरूले त्यसलाई चाहिँ एउटा खरिद अवसरकै रूपमा लिनुहोला। तपाईँहरूले अहिले त्यस्तो डराइहाल्नु पर्ने सिचुएसन केही पनि छैन, ओभरअल सेन्टिमेन्ट चाहिँ ठिकै छ। अब त्यस कारणले गर्दाखेरि यो रेन्जमा भनेको तपाईँले एभरेजिङ गर्ने, अलिअलि बाई एकुमुलेसनै गर्ने जोनको रूपमा चाहिँ तपाईँले यो अहिलेको सिचुएसनलाई, अहिलेको करेक्सनलाई चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। जस्तो यहाँबाट फिबोनाची तानेर हामीले हेर्छौँ भने पनि के छ त भन्दाखेरि लगभग फिबोनाचीको पनि 0.38को रेन्जलाई चाहिँ के गरेको छ भन्दाखेरि अब त्यही रेन्जमा चाहिँ छ। अब यसलाई भोलि नै यहाँबाट ऱ्यापिडली पुल ब्याक दिएर माथि जान्छ भने चाहिँ हामी फेरि पनि नयाँ इन्ट्री गर्न सक्छौँ। लगभग अहिले रातो क्यान्डल हेर्नुहुन्छ भने 1 2 3 4 5वटा रातो क्यान्डल लगातार बनेको छ। अब बिस्तारै फेरि यहाँबाट चाहिँ अब केही मोमेन्टम चाहिँ मार्केटले लिन सक्ने सम्भावना रहन्छ। अब अहिलेसम्म तपाईँले होल्ड गरेको हुनुहुन्छ भने अब स्टिल चाहिँ तपाईँले होल्ड नै गर्नुपर्छ है। अब फेरि डराएर तपाईँले ठ्याक्क बेच्नुभयो भने के हुन्छ, तपाईँले सेल गर्ने, यता मार्केट बढ्ने खालको सिचुएसन हुनसक्छ। त्यस कारणले गर्दा अब नडराउनुहोस्। तपाईँले यो रेन्जमा भनेको सर्ट टर्मको लागि चाहिँ केही केही तपाईँले लो प्राइसमा किन्न खोजेको स्टकहरू बाई एकुमुलेसनको लागि चाहिँ गर्न सक्नुहुन्छ। अझै पनि स्टिल त्यहीँबाट फर्के पनि हामी हायर हाईमै छौँ होइन, हायर हाईमै छौँ। अब यहाँबाट फर्किन्छ भने त्यस पछाडिको नयाँ हाई चाहिँ हाम्रो लगभग 2800 सम्मको हाईलाई चाहिँ राख्न सक्छौँ। त्यस कारणले कति पनि डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन है। त्यस कारणले त्यो अनुसार चाहिँ तपाईँले हेर्नुहोला। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने आज अलिकति बढी घटेको सेक्टर पनि हेर्छु र अलिक हरियो भएको जस्तै ट्रेडिङ सेक्टर र अदर सेक्टर चाहिँ हेर्छु म। अदर सेक्टरलाई चाहिँ हेरौँ एकचोटि है, अदरलाई हेरौँ है, अदर सेक्टरमा हेरौँ है त। अदर सेक्टरमा पनि तल्लो रेन्जबाट चाहिँ के गरेको छ भन्दा लगभग यहाँबाट चाहिँ अलिकति प्लस हुन खोजिराखेको छ है, माथितिरै जान खोजिराखेको छ। अदर सेक्टरमा पनि एउटा खालको राम्रै मोमेन्टम चाहिँ छ। यसले पनि यो हायर लो बनाएर अब माथि फर्कन खोजिराखेको छ भनेपछि अदर सेक्टरलाई पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा सर्ट टर्मको लागि चाहिँ हेर्न सक्नुहुन्छ। आज अदर सेक्टरमा भोल्युम पनि राम्रै आएको थियो, स्टिल यसमा पनि माहौल चाहिँ ठिकै छ। अब यसको पहिलो रेजिस्टेन्स R1 थियो, R1बाट केही घटेको थियो। अब बिस्तारै अबको हाम्रो पहिलो टार्गेट R1 र त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको R2, अर्थात् कतिको भन्दा लगभग 2250 सम्मको हामीले टार्गेट चाहिँ राख्न सक्छौँ। केमा भन्दा अदर सेक्टरमा है। अब त्यस पछाडि आज अलिकति घटेको सेक्टरलाई पनि एकचोटि वाच गरौँ, फाइनेन्स होइन। अब एक दुई दिन राम्रो बढेको फाइनेन्समा चाहिँ अहिले आज चाहिँ केही घटेको छ होइन, एउटा करेक्सन दिएको छ। तर करेक्सन दिए पनि कतिमा छ भन्दा लगभग यो 2720 भन्दा माथि नै बस्दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। यहाँबाट चाहिँ घटेको छ, पीको लेभलमा छ है। अब पीभन्दा पनि फर्दर तल आयो भने चाहिँ तपाईँले एउटा सेल गर्ने अवसरको रूपमा लिनुहोला। भोलि पर्सि यदि फाइनेन्स यो 2710 भन्दा तलै आएर क्लोजिङ दिन्छ यदि भने चाहिँ तपाईँहरूले अलिकति स्टप लस गर्नेले स्टप लस गर्ने अथवा प्रफिट भएको स्टकमा बुक गर्ने साइडबाट हेर्नुहोला। यदि यहाँभन्दा माथि नै रहन्छ भने चाहिँ अझै पनि हामी के हुन सक्छौँ, पोजिटिभ नै हुन सक्छौँ यसमा है। लगभग मिडल ब्यान्डभन्दा के छ, माथि नै छ। त्यस कारणले गर्दाखेरि अझै पनि आशा फाइनेन्सले माथितिरै जान्छ अप्पर ब्यान्डसम्म अथवालाई लगभग 2960को एरियासम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ फाइनेन्स सेक्टरको लागि पनि। त्यस्तो डराइहाल्नु पर्ने अवस्था छैन। आज पनि इन्ट्राडेमा त केही बढेर गएको थियो, पछि फेरि केही करेक्सन देखियो है। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ है, डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कमा पनि लगभग अब करेक्सन हिजो मैले तपाईँलाई भनेको थिएँ मिडल ब्यान्डसम्म आउन सक्छ है, 5600को भनेको थिएँ, लगभग यो रेन्जसम्म चाहिँ आएको छ। अब चाहिँ डेभलपमेन्ट ब्याङ्कले आफ्नो करेक्सनलाई चाहिँ पुरा गरिसकेको अवस्था चाहिँ देखिन्छ। लगभग तपाईँले आजको क्यान्डलमा पनि हेर्नुहुन्छ भने अलिकति प्राइसलाई लोवर प्राइसलाई रिजेक्ट गरेको थियो होइन। त्यस कारणले गर्दा अब बिस्तारै डेभलपमेन्ट ब्याङ्कले पनि लगभग करेक्सन पुरा गरेर अब अपट्रेन्डमा लाग्छ कि भन्ने अवस्था चाहिँ देखिएको छ। अब यहाँबाट हेर्नुहुन्छ भने पनि हायर हाईमै छ हैन। यहाँबाट यदि फर्किन्छ भने पनि फेरि अर्को नयाँ हाईको चाहिँ हामीले एउटा चाहिँ एजम्पसन गर्न सक्छौँ डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सको लागि पनि है त। अब त्यस्तै अर्को हाइड्रोलाई पनि हेरौँ, हाइड्रोलाई हेरौँ है त, हाइड्रो पावर इन्डेक्सलाई हेरौँ है त। अब हाइड्रो पावर इन्डेक्समा अहिले चाहिँ मैले हिजो नै भनेको थिएँ तपाईँहरूलाई, यो लगभग रेजिस्टेन्स एरिया नै हो, यो एरियाबाट रेजिस्टेन्स आउन सक्छ, करेक्सन आउन सक्छ भनेर मैले भनेकै थिएँ। तपाईँहरूले रेगुलर मेरो भिडियो हेर्नुहुन्छ, फलो गर्नुभएको छ, सब्सक्राइब गरेर भने तपाईँहरूलाई थाहा हुनसक्छ। र अब यो बेलामा भनेको मैले के भने लो क्याप हाइड्रोहरूमा प्रफिट भएको हाइड्रोमा सेल गर्ने र मिड क्यापमा चाहिँ अलिकति ट्रान्सफर हुने बेलाको रूपमा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, किनभने लो क्याप धेरै बढे तिनीहरूमा अहिले करेक्सन चलिराखेको छ हैन। हो त्यो कारणले गर्दाखेरि तपाईँले यो रेन्जमा चाहिँ केही न केही प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हाइड्रोलाई हेर्न सक्नुहुन्छ, एकदमै राम्रो प्रफिट भएको लो क्याप हाइड्रोहरूमा है। त्यस कारणले गर्दा अब अझै अलिकति घट्यो भने लगभग अब यसको पहिलो सपोर्ट भनेको 3730 को रेन्जलाई चाहिँ सपोर्ट एरियाको रूपमा चाहिँ लिन सक्छौँ है। यो रेन्जलाई सपोर्टको रूपमा चाहिँ हामीले लिन सक्छौँ है। हाइड्रो पावरलाई अहिले कतिमा छ, 3775 को रेन्जमा छ। अब 3730 को लगभग यो रेन्जसम्म चाहिँ यदि करेक्सन आयो भने हायर लो बनाउनलाई यो रेन्जसम्मको करेक्सन हाइड्रो पावर सेक्टरमा हामीले हेर्न सक्छौँ है, आउन सक्ने सम्भावना चाहिँ रहन्छ है त। ओके, अब म तपाईँहरूको स्टकहरूको पनि एनालाइसिस गर्छु। तपाईँहरूले हिजो गर्नुभएको स्टकको एनालाइसिस म गर्नेछु। अब आज तपाईँहरूले जुन जुन कमेन्ट गर्नुहुन्छ तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा आउँछ, तपाईँहरूलाई थाहा छ हैन। जस्तै एकजना साथीले लेख्नु भएको छ एसआरएलआई भन्नुभएको छ है, एसआरएलआई। तपाईँले जसले फर्स्टमा कमेन्ट गर्नुहुन्छ तपाईँहरूको पालो छिटो आउँछ, मैले तलको कमेन्टबाट चाहिँ पढेको हुन्छ है साथीहरू। अब एसआरएलआई पनि अहिले डाउनवार्डमै देखिएको छ हैन। लगभग यसको सपोर्ट एरिया भनेको लगभग 415 को एरियालाई चाहिँ सपोर्ट एरियाको रूपमा लिन सकिन्छ। अब योतिर आउँछ भन्दा तपाईँले कन्फिडेन्सका साथ बाई गर्न सक्नुहुन्छ। अहिलेसम्म एसआरएलआईलाई होल्ड गर्नुभएको छ भने होल्ड गर्नुहोस्। यदि यो एरिया आयो भने 415 को रेन्जतिर आयो भने तपाईँले थप्न सक्नुहुन्छ, किन्नका लागि हेर्न सक्नुहुन्छ। र सर्ट टर्मको लागि हेर्ने हो भने 450 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ सर वरुण बाई गर्दा हुन्छ भन्नुभएको छ। वरुण हेरौँ है त, ल वरुण हेरौँ है त। वरुणमा मैले बारम्बार भन्दै आएको थिएँ तपाईँलाई, यहाँ रेगुलर भिडियो हेर्ने साथीहरू, त्यही भएर तपाईँले भिडियो चाहिँ रेगुलर हेर्नुहोस् कि। अब यसमा चाहिँ प्रफिट छ भने बुक गर्नु होला है भनेको थिएँ। अब अझै पनि तपाईँलाई प्रफिट छ भने वरुणमा प्रफिट बुकको साइडबाट हेर्नु होला, अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला है त। ओके, अनि विपिन अधिकारीजीले लेख्नुभएको छ जिएचएल भन्नुभएको छ है, जिएचएल। अब जिएचएलमा हेर्नुहुन्छ भने अहिले 215 को रेन्जमा छ हैन। अब यहाँबाट बढ्दै जान्छ भने जिएचएलको अबको टार्गेट भनेको 240 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ जिएचएलमा है, 240 को टार्गेट चाहिँ राख्नु होला। अनि पुन पलपलीजीले लेख्नु भएको छ युएसएचइसी भन्नुभएको छ, युएसएचइसी है। युएसएचइसीमा पनि अबको तत्कालको टार्गेट भनेको 750लाई तपाईँले हेर्न सक्नुहुन्छ है। 750को चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्नुहोला र 680लाई चाहिँ स्टप लस पोइन्टको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। रबिन मगर्जीले what about BFC भन्नुभएको छ है। बिएफसी हेरौँ, बिएफसी बेस्ट फाइनेन्स है। अब बिएफसीमा पनि अहिले तत्काललाई पीभन्दा माथि छ, अझै वेट गर्नुहोला। र यदि भोलिको दिनमा अब 640 भन्दा तल आउँछ भने चाहिँ तपाईँले प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ बिएफसीलाई है। र अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 720 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बिएफसीमा है। सास ऊर्जा किन अत्याधिक बेचिएको छ भन्नुभएको छ है। त्यो चाहिँ तपाईँले हिजोको कुरा भन्नुभएको होला होइन, आज चाहिँ त्यस्तो भएको छैन, हिजो अस्तिको कुरा भन्नुभयो होला। अब अहिले त त्यति ठुलो भोल्युम आएको छैन। सास ऊर्जालाई पनि तपाईँले 485को रेन्जसम्म चाहिँ वेटै गर्नुहोस्। यो रेन्जलाई चाहिँ तपाईँले स्टप लस राख्नुहोस्। 485 भन्दा तल आयो भने चाहिँ एक्जिट गर्ने हिसाबले चाहिँ तपाईँले वेट गर्दा राम्रो हुन्छ है। र अब बढ्दै गयो भने लगभग 550सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। आरबिआरजीले आरएलएफएल भन्नुभएको छ है, आरएलएफएल है।
अब आरएलएफएलमा पनि अहिले कतिमा छ भन्दा 528को रेन्जमा छ आरएलएफएल। अब अहिलेलाई त केही करेक्सन साइडवेज जस्तो देखिएको छ। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको आरएलएफएलको टार्गेट भनेको लगभग 600 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई वेट गर्नुहोला, तलतिर आउँदा चाहिँ केही एभरेजिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ल, त्यस कारणले त्यो हिसाबले चाहिँ हेर्नु। जिएलएच भन्नुभएको छ है, जिएलएच हेरौँ है त, जिएलएचलाई हेरौँ है त साथीहरू, जिएलएच। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने लगभग एउटा ट्रेन्ड चाहिँ ओभरअल ट्रेन्ड चाहिँ राम्रो छ हैन। ओभरअल ट्रेन्ड चाहिँ के छ, हायर हाईमै छ। तपाईँले एउटा ट्रेन्ड लाइन खिचेर अब भोलिको दिनमा यदि यो रेन्जभन्दा है लगभग 250 भन्दा तल आउँछ भने, लगभग 250-55 भन्दा तल आउँछ भने चाहिँ स्टप लसको अथवा एक्जिटको साइडबाट चाहिँ हेर्नु होला। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो है। सर पिएफएल 422मा आएको कतिसम्म सेल गर्दा होला भन्नुभएको छ। पिएफएल हेरौँ है त, पिएफएल हेरौँ है त। पोखरा फाइनेन्स, पोखरा फाइनेन्स त मैले तपाईँलाई भनिरहेको छु, बढेको बेला चाहिँ पिएफएल बेच्ने अवसरको रूपमा चाहिँ हेर्नु होला है। तपाईँले बढेको बेला चाहिँ बेच्ने अवसरको रूपमा चाहिँ हेर्नु होला। ल जिएफसिएलको एनालाइसिस भन्नुभएको छ, जिएफसिएल है, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले के छ त भन्दा 729को रेन्जमा छ। अब यदि तपाईँले स्टप लस राख्नुहुन्छ र यो रेन्जभन्दा तल आउँछ भने, 700 भन्दा तल आउँछ भने चाहिँ एक्जिटको साइडबाट चाहिँ तपाईँले जिएफसिएललाई चाहिँ हेर्न सक्नुहुन्छ है। यो रेन्जभन्दा तल आयो भने चाहिँ तपाईँले एक्जिटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, सिवाइसिएल भन्नुभएको छ है, सिवाइसिएल है, रामकृष्ण श्रेष्ठजीले। सिवाइसिएल पनि अहिले ठिकै छ। अहिले तत्काललाई सर्ट टर्मको लागि किन्नुभएको थियो भने प्रफिट छ भने यो रेन्जमा चाहिँ केही प्रफिट बुकको साइडबाट हेर्नु होला। अझै तल आउँछ भने लगभग 1630लाई चाहिँ सपोर्ट एरियाको रूपमा हेर्न सक्नुहुन्छ यो रेन्जलाई। योभन्दा पनि तल आयो भने चाहिँ स्टप लस गर्नु होला। यहाँभन्दा माथि हुँदासम्म तपाईँले वेट नै गर्नु होला है। डोल्टी भन्नुभएको छ है, डोल्टीलाई पनि हेरौँ, DOLTI Dolti. अब डोल्टीमा मैले भनिरहेको छु, तपाईँले कतिपय साथीहरूले किनम किनम के गरौँ भनेर सोधिराख्नुहुन्छ। मैले भनिरहेको छु तपाईँले अहिले चाहिँ डोल्टीमा सप्लाई छ। अब तपाईँले के गर्नु त भन्दा 730सम्म चाहिँ वेट गर्नुहोस्। 730सम्म चाहिँ तपाईँले वेट गर्नु। 730मा आएको बेलामा चाहिँ तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। नयाँ किन्नलाई चाहिँ अहिले वेट नै गर्नु होला है। अर्को साथीले सोध्नु भएको छ एसएपिडिबिएल भन्नुभएको छ, एसएपिडिबिएल, एसएपिडिबिएल है। सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, सप्तकोशीमा पनि एउटा करेक्सन सकिएर अब एउटा राम्रो ट्रेन्डमा चाहिँ अप ट्रेन्ड जान खोजिराखेको छ होइन। यहाँबाट लगभग घटेर आयो ठ्याक्कै 0.618 यो रेन्जमा चाहिँ के लिएको छ यसले सपोर्ट लिएर यहाँबाट फर्केको छ। अब बढेर जान्छ भने पहिलो टार्गेट 1300, त्यस पछाडिको टार्गेट भनेको 1430सम्मको तपाईँले राख्न सक्नुहुन्छ। भोइस अलि क्लियर आएन सर भन्नुहुन्छ, हो र त्यस्तो त नहुनु पर्ने हो है। सिएफसिएल प्लिज भन्नुभएको छ, सिएफसिएल है, सिएफसिएल है। अब सिएफसिएललाई पनि अहिले तत्काललाई प्रफिट छ भने के प्रफिट बुकको साइडबाट हेर्नु होला, किनभने ऱ्यापिडली डाउनवार्डबाट अपवार्डतिर गएको छ, एकदमै भिसेप रिकभरी गरेको छ होइन। अब तत्कालको सेलिङ टार्गेट भनेको नेक्स्ट टार्गेट भनेको 740लाई चाहिँ तपाईँले लगभग यो एरिया चाहिँ है, यो बेरिस अर्डर ब्लक छ, योसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। लगभग 740लाई चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। बिएफसी भन्नुभएको छ, मैले बिएफसी भने सास बाई गर्दा हुन्छ भन्नुहुन्छ, यो रेन्जमा बाई गर्दा ठिकै हुन्छ है। आरएनएलाई मैले भनिसकेँ। एमएफआइएल सेल अर होल्ड भन्नुभएको छ, एमएफआइएल है, एमएफआइएल। अब मञ्जुश्री फाइनेन्सले अहिलेलाई सेल गर्न नआत्तिनुहोस्, तपाईँले स्टप लस राख्नुहोस्। अब लगभग 615को रेन्जमा चाहिँ स्टप लस राख्नुहोस्, त्योभन्दा माथि हुँदासम्म तपाईँले वेटै गर्दा राम्रो हुन्छ है एमएफआइएललाई।
डोल्टी त एसपिएचएल कतिसम्म जाला भन्नुभएको छ लभलीजीले, लभ रेमल विमलजीले। एसपिएचएल भन्छु है त म, एसपिएचएल है। डोल्टीको मैले पहिल्यै भनिसकेँ, त्यस कारणले गर्दा है। अब एसपिएचएलमा पनि अहिले तत्काललाई तपाईँलाई प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्नु होला है। प्रफिट बुकको साइडबाट चाहिँ अहिले तत्काललाई हेर्न सक्नुहुन्छ। र होइन वेटै गर्छु त भन्नुहुन्छ भने तपाईँले अर्को टार्गेट भनेको 940सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। What about अपी भन्नुभएको छ, एपिआई अपी, अपी हेरौँ है त। अब अपीमा केही करेक्सन देखिएको छ। अब तत्कालको सपोर्ट एरिया भनेको 270 हो अपीको होइन, 270सम्म वेट गर्नुहोस् र त्यस पछाडि बढ्दै जाँदा टार्गेट भनेको 310सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अपीको लागि मैले अर्को साथीले पनि सोध्नु भएको छ अपी, मैले अपीको भनिसकेँ है। स्मृति भूषालजीले सोध्नु भएको थियो। अनि अर्को उहाँले सोध्नुभएको छ एलएसएलको टार्गेट भनिदिनु भन्नुभएको छ है। एलएसएल लक्ष्मी सनराइज है। एलएसएल पनि अहिले तत्काललाई तपाईँको अब बढ्दै जान्छ भने अबको टार्गेट भनेको लगभग 230तिर पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। लालबहादुर खत्रीजीले एएचपिसी भन्नुभएको छ, एएचपिसी। तपाईँहरूले कमेन्ट गर्नुभएको साथीहरूले भोलिको भिडियो अन्तिमसम्म हेर्नु है, तपाईँहरूको रिप्लाई आउँछ फेरि। तपाईँहरूले हेर्दै हेर्नु भएन भने त तपाईँको रिप्लाई गरेको के अर्थ भयो र होइन, त्यस कारणले भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोस् है। अब अहिले कतिमा छ एएचपिसी? एएचपिसी 262को रेन्जमा छ। यहाँबाट बढ्दै जान्छ भने 300सम्मको टार्गेट तपाईँले राख्नु होला। अहिलेलाई वेटै गर्दा राम्रो हुन्छ है एएचपिसीमा पनि। अनि त्यस पछाडि अर्को साथीले आलोक यादवजीले एसपिसी भन्नुभएको छ, एसपिसी है। अब एसपिसीमा त प्रफिट छ भने प्रफिट बुक गर्नुहोस्, मैले हिजो अस्ति नै भनिराखेको छु तपाईँहरूलाई होइन। प्रफिट बुक गर्न डराउनु हुँदैन। अहिले चाहिँ तत्काललाई तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्नु, अझै घटेर आउँछ भने लगभग लगभग 630सम्म यसको सपोर्ट हुनसक्छ है। सिएचएल के गर्ने होला सर, बाई अर वेट भन्नुभएको छ डेली सावरजीले, सिएचएल है। अब सिएचएल त अहिले तपाईँले बाई गर्नलाई त अहिले बाई गर्ने बेला भन छ भने प्रफिट बुक गर्नुहोस् है। तपाईँसँग छ, आफूसँग छ भने प्रफिट बुक गर्दा हुन्छ है। ओके, अर्को साथीले आइजिआई नन लाइफ इन्सुरेन्सको बारेमा भनिदिनु भन्नुभएको छ सिङ्गटी अफिसियल, ए एसआइएनजिएटिआई सङ्गीता अफिसियलजीले आइजिआई है। आइजिआई अहिले वेट गर्नु, अब अहिले डाउनवर्डमा छ होइन, अझै तल यदि आउँछ तपाईँले यो रेन्जसम्म पाउनुहुन्छ भने तपाईँले अझ थप्दा हुन्छ। 560को एरियासम्म आउँछ र तपाईँले पाउनुहुन्छ भने त्यति बेला थप्दा हुन्छ है, थप्दा हुन्छ तपाईँहरूले। सिन्धु भन्नुभएको छ है, सिन्धु हेरौँ है त। अब सिन्धुमा नि अहिले केही डाउन ट्रेन्डमा छ, लगभग लगभग सपोर्ट एरियामै छ, 999 अथवा 1000को रेन्ज है। यसलाई पनि ब्रेक गरेर तल आउँछ भने चाहिँ सिन्धुमा चाहिँ स्टप लसको साइडबाट तपाईँले हेर्न सक्नुहुन्छ है। स्टप लसकै साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सिन्धुलाई पनि है। अर्को साथीले सोध्नु भएको छ एमइएन बारेमा भन्नुभएको छ, एमइएन हेरौँ है त। अब एमइएनमा अहिले हेर्नुहुन्छ भने 595को रेन्जमा छ एमइएन। अब यहाँबाट घटेर अझै तल आउँछ भने तपाईँले यो एरियालाई सपोर्ट राख्नुहोस्, 585लाई सपोर्ट राख्नुहोस् र बढ्दै जाँदा सेलिङ टार्गेट भनेको 650सम्मको सेल टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। यास आर्यालाई भन्नुभएको छ, अघि नै मैले भनिसकेँ। जोशी बाई गर्दा होला सर भन्नुभएको छ, जोशी है, जोशी हेरौँ है त। जोशी अहिले तत्काललाई बाई गर्ने रेन्जमा त छैन, तर तपाईँले स्टप लसको साइडबाट हेर्नुहुन्छ भने 405को रेन्ज है, 405 भन्दा यदि तल आउँछ, फर्दर डाउन ट्रेन्डमा आउँछ भने जोशीलाई स्टप लस गर्नुहोस्, नयाँ बाई गर्नलाई अहिले वेट गर्नुहोस् है। ल बाबुरामजीले लेख्नु भएको छ SGIC buy and sell target भन्नुभएको छ, एसजिआइसी अलिअलि थप्दा हुन्छ, तपाईँले सेल त अब अलि माथितिर गर्नु पाएको भए 740तिर गर्नु पाएको भए राम्रो हुन्थ्यो। अहिलेलाई चाहिँ वेट गर्नुहोस्। अब यसको राइट सेयरहरू पनि आउँदैछ, तपाईँहरूको बोनस पनि आइसकेको छ, डिक्लेयर गरिसकेको छ होइन। अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ है बाबुरामजी। र बाबुरामजीले अर्को लेख्नुभएको छ एमएलबिएसएल कतिमा सेल गर्दा होला भन्नुभएको छ। एमएलबिएसएल, ल एमएलबिएसएल हेरौँ है। अब एमएलबिएसएल अहिले चाहिँ तपाईँको 2261मा छ। तपाईँ यो अलि माथि गयो भने लगभग 2500सम्मको टार्गेट राख्न सकिन्छ। अहिलेलाई वेटै गर्नुहोस् है, 2500सम्मको टार्गेट राख्न सकिन्छ, अहिलेलाई चाहिँ वेट गर्दा राम्रो। लक्ष्मणजीले thank you so much sir भन्नुभएको छ, thank you है। इको साउन्ड भन्नुभएको छ एकजना साथी, इको साउन्ड आएको छ र? हो र? इको साउन्ड त नआउनु पर्ने हो है। केडिएल कस्तो छ सर भन्नुभएको छ, केडिएल है। अरू साथीहरूले पनि कमेन्ट गरिहाल्नुहोस् है, तपाईँहरूको केही कमेन्ट छ भने। केडिएल राम्रै छ, राम्रो मुभ दिएको छ केडिएलले, अहिले भोल्युम पनि राम्रो आएर बढ्दै गरेको छ होइन, 1169को रेन्जमा छ। अब यहाँबाट बढ्दै जान्छ भने अबको टार्गेट भनेको 1220सम्मको टार्गेट केडिएलमा तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। एनएफएस भन्नुभएको छ साथीले, एनएफएस है। एनएफएसमा मैले बारम्बार भन्दै आएको छु, केही बढेको बेलामा चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट चाहिँ हेर्नुहोला, 800सम्म पुग्छ भने तपाईँले सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ एनएफएसमा है। ओके, अर्को साथीले सोध्नु भएको छ एनएचपिसी भन्नुभएको छ है, एनएचपिसी। अब एनएचपिसीमा पनि के छ त भन्दा अहिले 217को रेन्जमा छ, केही डाउन ट्रेन्डमा देखिएको छ। अब अझै तल आएर 210को एरियातिर पाउनुहुन्छ भने एनएचपिसी थप्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। त्यस कारणले गर्दा यसरी हेर्दा अब मार्केट घट्दाखेरि तपाईँहरूलाई पक्कै पनि चिन्ता लागे पनि अब लगभग लगभग एउटा पुलब्याक दिने जोनमा आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अब अलिकति यो जोनमा भनेको अलिकति बाईको लागि नेप्सेको आधारमा भन्नुपर्दा बाई एकुमुलेसनको लागि नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। र फर्दर इन्फर्मेसन र हामीसँग जोडिन चाहनुहुन्छ क्लास अनि ग्रुपमा भने तपाईँहरूले मेरो पर्सनल फेसबुकमा अथवा हाम्रो वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गरेर जोडिन सक्नुहुन्छ। धन्यवाद।